नमस्ते खरसाङ।
र यहाँ भाइले 1092 भोट, त्यसलाई हामीले 13.65% भनेर गरेका छौँ र 1092 भोट पाउनुभएको छ। र एकचोटि फेरि थपडी मारिदिउँ। एक सेयर हाम्रा 6जना प्रतियोगीहरूको निम्ति। एउटा फुल देउरालीमा चढाइराख्नु मेरो नाममा, एउटा फुल देउरालीमा चढाइराख्नु मेरो नाममा, सफलताको दुईटा पाइला बढाइराख्नु मेरो नाममा। र अबको म अर्को प्रतियोगी सोनदा जोरखोला निवासी बुद्ध राईलाई म मञ्चमा निम्ताउँदछु। उहाँ अनलाइन भोटिङमा तेस्रो स्थानमा हुनुहुन्छ र यहाँले पनि प्रयास गरिराख्नु भएको छ। कविता लेख्ने, साहित्यमा केही गरौँ भन्ने हुटहुटी यहाँमा पनि छ र यहाँको विषयमा हाम्रा एकजना वरिष्ठ साहित्यकारले आफ्नो मन्तव्य व्यक्त गर्नुभएको छ। हेरौँ यहाँ अघिल्लो प्रस्तुतिबारे के भन्नुहुन्छ उहाँ।
क्याक्टस। नमस्ते कविश्री प्रतियोगितामा विशेष कवि बुद्ध राईप्रति मेरो आफ्नो अभिव्यक्ति यस प्रकार रहेको छ। उनको कविताको शीर्षक नै निष्प्राणभित्र मेरो जीवित अभिव्यक्ति। यो एउटा मृत्युपछिको आभास लिएर सृजित कविता। यसमा मृत्युसित जोडिएर आउने लोकाचार, सामाजिक संस्कार अनि मान्छेका कतिपय आडम्बरी वृत्तिहरूलाई केलाएर सृजित भएको छ। यो कविता निकै यथार्थवादी कविता छ, जसमा निकै मिठो पराकाल्पनिकता पनि दर्शिएको छ। कवि बुद्ध राईको प्रस्तुति निकै सुन्दर छ, वाचन स्पष्ट र प्रभावकारी लाग्छ। कविताले हामी पाठकको हृदयलाई, दर्शकको हृदयलाई छुन सफल बनेको छ। कविताको पनि आफ्नै भाषिक संरचना हुन्छ। कवितामा पनि एउटा व्याकरण हुन्छ, त्यो व्याकरण माथि पनि कविहरूले ध्यान दिनुपर्ने आवश्यक रहन्छ। कवि बुद्ध राईले पनि आफ्नो कविता वाचनमा यो भाषिक पक्षलाई निकै ध्यान दिनुपर्ने देखिएको छ। कविताको व्याकरणलाई निकै याद गर्नुपर्नेछ र कवि बुद्ध राईले आफ्नो कविता मार्फत जुन मानवीय वृत्तिहरूलाई, मान्छेको जुन मृत्युपछि आउने एउटा आभासहरूलाई उनले जुन प्रकारले प्रस्तुत गरेका छन् त्यो निकै प्रभावकारी र सुन्दर लाग्छ। यस कविताले दर्शक र श्रोताको मन जित्न सफल बनेको छ भन्ने मलाई लाग्छ। र नमस्ते कविश्री प्रतियोगितामा कवि बुद्ध राई सफल बनोस् भन्ने मेरो हार्दिक शुभकामना छ। धन्यवाद।
कवि समालोचक श्रद्धेय जय क्याक्टस सरले कोही राम्रो सन्देश, सल्लाह, सुझाव बुद्धजीलाई दिनुभयो र यहाँले सायद जय क्याक्टस सरसँग तपाईँ परिचित हुनुहुन्न सायद। यहाँ एकजना निरन्तर साहित्यमा लागिरहने एक व्यक्ति हुनुहुन्छ। हामी उहाँलाई खुबै श्रद्धापूर्वक हामी सम्झना गर्छौँ र यहाँलाई हामी जय क्याक्टस सरलाई हामी नमस्ते खरसाङ च्यानलको तर्फबाट हामी धन्यवाद दिँदछौँ। बुद्धज्यू, कस्तो तयारी गर्नुभएको छ यो फिनालेको निम्ति?
हजुर, तयारी त गरेको छु हो, तर पनि हाम्रो जुन चाहिँ जति पनि हाम्रा प्रतिस्पर्धी मित्रहरू हुनुहुन्छ उहाँहरूको जुन चाहिँ तयारी देख्दाखेरि है र आफ्नो तयारी देख्दाखेरि कोसिस चाहिँ गर्छु भन्ने मैले चाहिँ भान गरेको छु।
धन्यवाद, यहाँलाई शुभकामना। एकैछिन म 2 मिनट, एकै मिनट भए पनि समय लिन्छु। सधैँ त दामी दामी गीतहरूमा बजाउने, कहिले व्यस्त, धेरै व्यस्त गीतहरूमा बजाइरहने, सङ्गीत दिइरहने हाम्रो रूपेश दाजुलाई यसपालि सायदै यो पहिलोचोटि यो कविश्रीमा कवितामा बजाउनु पर्दाको कस्तो अनुभव लागिरहेछ तपाईँलाई, छोटकरीमा बताइदिनु।
यो मेरो निम्ति एउटा नौलो अनुभव भइरहेछ है।
एउटा प्रोफेसनल फिल आइरहेछ क्या यहाँनिर अहिले। जस्तै योभन्दा अगाडिको एपिसोडहरूमा यस्तो थिएन होला है, तर म्युजिक र कविता एउटा एकैसँग यसरी गाँसिनु पाउँदा एकदम मिठो फिल भइरहेछ। Thank you so much.
धेरै धेरै धन्यवाद। तपाईँहरूलाई पनि म एकछिनपछि सोध्छु, तयारी भइराख्नु होला। र अबको प्रस्तुति बुद्ध राईको।
सम्पूर्णमा नमस्कार। मेरो कविताको शीर्षक छ यन्त्रभित्र उल्झिएको हामी यन्त्र। विज्ञानको वरदानमा जन्मेर त हाम्रो जीवनमा आइस, भुलिसकेका आफन्तलाई बिस्तारै नजिकमा ल्याइस। तेरो खुराक रिचार्ज धेरै महँगो भए पनि आफन्तसँग भलाकुसारी गर्न पाउँदा महँगोको कुनै अर्थ भएन, महँगोको कुनै अर्थ भएन। तेरो उपलब्धि नै त थियो। देश परदेशमा महिनौ लाग्ने खबरहरू एकैछिनमा आउन थाले। त पहिला आउँदा टुप्पी बोकेर घुम्थिस्, बेला बेलामा टर टर गरेर कराउँथिस्, बेला बेलामा टर टर गरेर कराउँथिस्। मनोरञ्जनको नाममा तैले कहिले साँपको खेला देखाउँथिस्, एकैछिनमा साँप बढेको देख्दा भविष्यमा के गर्ला भन्ने शङ्का उपशङ्का जागेकै हो। अचानक विज्ञानको नयाँ चमत्कार भन्दै बटन दबाउने मोबाइलहरू स्क्रिन टच र एन्ड्रोइडमा जवान हुन थाले। झन् त ब्ल्याक एन्ड व्हाइट जिन्दगीबाट रङ्गीन जिन्दगीमा के आइस? झन् तेरो सहपाठी इन्टरनेट र गुगललाई के ल्याइस? मानव सभ्यताले नयाँ आयाम फेर्न थाल्यो। गुरुभन्दा पनि ज्ञानी अब गुगल नै त हुन थाल्यो। बाउआमाको भन्दा पनि विश्वास अब गुगलमै नै गर्न थाल्यो। कोही बेला आफ्नै टिका टिप्पणीहरूमा, कोही बेला अरूकै चरित्र हत्यामा भाइरलले घर घरमा खुट्टा पसार्न थाल्यो। परिवारको प्रगाढ सम्बन्धलाई समयको त्यो धारिलो हतियारले फाड्दै गयो। संस्कार संस्कृतिको जरा काट्दै काट्दै विकृतिका नयाँ पौलाहरू फक्रन थाल्यो। तेरो मोहको स्वाद नचाख्ने सायद दुई चार सङ्ख्या मात्र होला। कस्तो अचम्मको यन्त्र त, कस्तो अचम्मको यन्त्र त। समय बितेको पत्तै हुँदैन। परिवारको सुख शान्ति खोज्ने, लोग्ने स्वास्नीको माया प्रेममा डाहा गर्ने, केही गरौँ अघि बढौँ भन्ने उमेरमा तेरो झुटो भ्रममा परेर जिन्दगी लथालिङ्गै बनाएको देख्दा एउटा प्रश्न आफैलाई सोध्न मन लाग्छ, यन्त्र मान्छेको लागि कि मान्छे यन्त्रको लागि? यन्त्र मान्छेको लागि कि मान्छे यन्त्रको लागि? तेरो उपस्थिति समयको पक्कै माग हो, तर उपस्थितिको उद्देश्य नबुझ्नु चाहिँ हाम्रै मूर्खता हुन सक्छ, हाम्रै मूर्खता हुन सक्छ। हाम्रो गाउँ खाने कथाहरू हरायो, पानी ढुङ्गेहरू कता बिसायो, अम्बल डम्बल चिमुसी चिका भाकाहरू साटिएका छन् आज भोलि, ढुङ्गे गोटीहरू कता उछिटिए।
दुई कुनामा गुजुल्टो परेर रामायण महाभारत हेर्ने परिवारहरू आज बाटोमा एक्लै एक्लै पगला झैँ बोल्न थाल्यो। सामाजिक धार्मिक कार्यहरू सेल्फी खिच्ने मञ्चमा बदलिँदैछ। कठैभरि स्टाटसको आडमा झुटोपनको नाङ्गो बजारहरूमा हाम्रो धैर्य, विश्वास र मानवताको किनबेच हुँदैछ। पढे लेखे के काम, हलो जोते माम भन्ने उखान जस्तै लाइक, कमेन्ट, सेयर, सब्सक्राइब र को भाषा शैली नजान्ने तेरो अघि जति नै लेखे पढेको डिग्री के काम, जति नै लेखे पढेको डिग्री के काम। संसारको सर्वलोकप्रिय वस्तुमा आखिर तर्ने पर्ने भइस। क्षमता होस् कि नहोस्, इएमआईमा भए पनि आइफोन नै चाहिने भयो, इएमआईमा भए पनि आइफोन नै चाहिने भयो। YouTube uncle, Facebook aunty, Instagram साली, वाट्सएप ब्रोलाई जसले सदुपयोग गर्न जानेको छ, जीवन उसको वरदानभन्दा कम छैन, जीवन उसको वरदानभन्दा कम छैन। तँलाई जसले पनि बनायो सलाम छ, तँलाई जसले पनि बनायो सलाम छ। वर्तमान समयको सबैभन्दा उपयोगी यन्त्र। तँसँग टाढा हुनुको व्यथा सबैको उस्तै उस्तै छ, सबैको उस्तै उस्तै छ। मानव सभ्यतामा तेरो जरा गाडिसकेको छ। ए यन्त्र मोबाइल बिन्ती छ तँलाई, ए यन्त्र मोबाइल बिन्ती छ तँलाई, चलाउनु सबलाई सिकाइस्, अब बन्द गर्न पनि सिकाइदे, अब बन्द गर्न पनि सिकाइदे।
धन्यवाद। समय सान्दर्भिक, यो मोबाइल नभई नहुने, क्षण क्षणमै मोबाइललाई निकालेर हेर्नै पर्ने, जस्तै हामीलाई कामको धौ धौ परे पनि तर मोबाइल चाहिँ हामीले हेर्नै पर्ने यो अवस्था, यो समय हाम्रो। यसै विषयलाई लिएर यहाँले खुबै सुन्दर कविता रच्नुभएको छ। यद्यपि मलाई राम्रो लाग्यो, तर हाम्रा निर्णायकहरूलाई कस्तो लाग्यो, यो केही मन्तव्य दिनुहुन म आग्रह गर्दछु।
बुद्ध राईलाई बधाई छ, राम्रो कविता लेख्नुभयो। अनि त्योभन्दा पनि राम्रो कुरा चाहिँ मलाई के लाग्छ भने तपाईँले अस्तिको पालि जुन कविता भन्नुभएको थियो त्यसमा सायद तपाईँको कम्ती अङ्क आएको थियो। तपाईँले यो हप्तामा कोसिस गरेर यो समयमा निकै सोच राखेर आज प्रस्तुत गरिएका तीनवटा कविताहरूभन्दा भिन्दै छुट्टै एउटा विषय लिएर आउनुभयो। यसको निम्ति तपाईँलाई बधाई दिन्छु। अब आज भनेका कविताको बारेमा भन्नुपर्दा चाहिँ अब यो हाम्रो मानव सभ्यता है, त्यो सभ्यताको अगाडि बिस्तारै छोडिँदै गएको हाम्रो अवस्थाहरू, जहाँ टेक्नोलोजी छ, जहाँ टाइम छ, अनि त्यो टाइममा हामी समसामयिक हाम्रो विषयवस्तुहरू, हाम्रा समसामयिक विभिन्न लोक व्यवहार अनि विभिन्न लोक समृद्धिहरू छन् हामी बिचका, ती कुराहरूलाई तपाईँले राम्रो समेट्नु भएको छ। अनि आजको सभ्यतामा यो टेक्नोलोजीको अघि आजको यो पिँढी कसरी विवश बन्दै गएका छौँ त्यसको पनि राम्रो चर्चा गरिएको मैले पाएँ। त्यस सँगसँगै तपाईँको आजको पर्फर्मेन्स पनि राम्रो लाग्यो। तपाईँको जुन कविताको भाव छ त्यो सँगसँगै तपाईँको पर्फर्मेन्स पनि, पब्लिक फेसिङ, तपाईँको स्वरको जुन स्पष्टता छ, भाषिक शुद्धता पनि मलाई राम्रै लाग्यो। आजको ओभरअल भन्नुपर्दाखेरि तपाईँको एकदमै प्याकेज एकदम राम्रो खालको प्रस्तुति लाग्यो। बधाई छ।
हार्दिक बधाई बुद्धजी। र यहाँको फेरि यहाँलाई जानकारी गराउँ, बुद्धज्यू यो अनलाइन भोटिङको आधारले तेस्रो स्थानमा हुनुहुन्छ भने यहाँले 13.80% अर्थात् 1107 भोट यहाँले पाउनुभएको छ। र जसले तपाईँलाई भोट गर्नुभयो, के भन्नुहुन्छ उहाँहरूलाई?
जतिजनाले पनि मेरो कविता हेरेर है, मेरो कवितालाई मन पराएर भोटिङ गरिदिनु भयो, उहाँहरूलाई सहर्ष हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि साथै एउटा कुरो यो पनि मलाई प्रेरणा पायो कि उहाँहरूले है, हुन त म खासै निरन्तर कवितामा ध्यान दिइरहेको थिइनँ, तर कुनै एकजना सजग व्यक्तिले मेरो है फेसबुकमा एउटा मेरो सानो कविता हेर्नुभएछ र उहाँले मलाई भेट गरेर भन्नुभयो कि तपाईँभित्रमा केही छ, तपाईँले निरन्तर दिनुहोस् भनेर मैले फेरि निरन्तर दिन थालेँ। अनि त्यस पश्चात जुन चाहिँ यो कविश्रीमा आएर जुन यो भोटिङको माध्यमबाट जुन भोट पाउँदाखेरि चाहिँ मलाई एउटा ऊर्जा मिल्यो कि उहाँहरूले जुन चाहिँ माया प्रेम दिनुभयो, मैले अझै पनि कलम चलाइरहनु पर्ने रहेछ, मैले अझै पनि समाज अगाडि यस्ता विषयहरूमा आफ्नो कलम राख्नुपर्ने रहेछ भन्ने मलाई चाहिँ एउटा ऊर्जा मिलेकोले गर्दा हजुरहरू सबैलाई एकपल्ट नमन अनि धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यहाँलाई शुभकामना छ आगामी सफलताको निम्ति। तपाईँहरूलाई सायदै अल्छी त लागेको छैन होला, रमाइलो हुँदै होला। रमाइलो दिने चेष्टा गर्दछु। र म अब विलम्ब नगरिकन एकजना सशक्त कवि, ऊर्जाशील युवा कवि, जसले अनलाइन भोटिङमा दोस्रो स्थान प्राप्त गर्नुभएको छ र उहाँले 5.00% अर्थात् 1201 भोट उहाँले पाउनुभएको छ र दोस्रो स्थानमा रहेर उहाँ आज यस फाइनलसम्म आइपुग्नु भएको छ। म निम्ताउँदछु लङबिउ निवासी बहिनी छोइसाङ लामालाई। जोरदार थपडीले छोइसाङ लामालाई स्वागत गरिदिन म आग्रह गर्दछु। र यहाँको विषयमा उहाँलाई म पहिला मञ्चमा निम्ताउँछु र यहाँको विषयमा एकजना वरिष्ठ साहित्यकारले आफ्नो मन्तव्य पनि व्यक्त गर्नुभएको छ। छोइसाङ बहिनीलाई पनि उहाँको मन्तव्य हेरिदिने म आग्रह गर्दछु।
नमस्ते खरसाङलाई धेरै धन्यवाद दिन चाहन्छु। उनीहरूले जुन प्रयास गरिरहेका छन् नेपाली भाषा, साहित्य, कला, संस्कृतिको उत्थानको निम्ति, त्यसको निम्ति उनीहरू बधाईका पात्र छन्। भर्खरै मैले छोइसाङ लामा लङभ्यूको एउटा कविता सुन्न पाएँ। नारीमाथि आधार गरेको यो अति सुन्दर कविता। हाम्रा नानीहरूले, हाम्रा युवाहरूले यति सुन्दर कविता लेख्छन् भन्ने एउटा प्रमाण हो यो। अनि नारीको कथा व्यथा सँगसँगै नारी शक्तिको एउटा ज्वलन्त उदाहरण बोकेको यो एउटा कविता अत्यन्त सफल कविता हो। यो कविताको निम्ति छोइसाङ लामालाई म धेरै धेरै बधाई दिन चाहन्छु। अनि भविष्यका दिनहरूमा छोइसाङ लामाले अझ राम्रो कविता गर्नेछन् भन्ने मलाई लाग्छ। कविता शब्दहरू थुपेर मात्रै कविता हुँदैन, कवितामा एउटा भाव हुन्छ। अनि कवितालाई अलिकति सिँगारेर, अलिकति शिल्प कुदेर पनि कविता अझ सुन्दर बनाउन सकिन्छ भन्ने मलाई लाग्छ। र छोइसाङले आफ्नो कवितालाई कुद्नुतिर पनि लागुन् भन्ने मेरो शुभकामना छ, मेरो सुझाव छ अनि मेरो बधाई छ।
छोइसाङले हेऱ्यो, सुन्यो?
हजुर।
चिन्नुहुन्छ?
चिन्छु, तर त्यस्तो त चिन्दिनँ।
भेट चाहिँ भएको छैन है?
हजुर, भेट।
एक दिन अवसर पायो भने भेट गर्नुहुनेछ। उहाँ हुनुहुन्छ आदरणीय सर कालुसिंह रणपैली, भारतीय नेपाली साहित्यमा युग्मकको ज्ञाता, अर्थात् उहाँ एउटा युग्मकको जन्मदाता उहाँ हुनुहुन्छ। अहिले उहाँ सिलगढीमा हुनुहुन्छ। र आदरणीय सर कालुसिंह रणपैली सरको निम्ति एकताल जोरदार ताली जाओस् न। छोइसाङ रेडी?
हजुर।
एकदम हुन्छ। छोइसाङको लागि निम्ति एकपल्ट जोरदार ताली बजाइदिनुहोस् न। उसको प्रस्तुतिभन्दा अगाडि नानीलाई हौसला अनि प्रेरणा दिउँ। हुन्छ।
नमस्कार सम्पूर्णमा, म छोइसाङ लामा र मेरो कविताको शीर्षक रहेको छ जिन्दगी त फकत नाटकै त हो।
डाकसँगै आफू सुतेको न्यानो बिछ्याउनलाई अलि पर पन्साएर हस्याङ र फस्याङ गर्दै हतार हतार जुड्छिन् भान्सातिर मेरी आमा। अनि फेरि घाँटीमै अन्न बोकेर कुद्छिन् उही चिया बगान। यसरी सुरुवात हुन्छ चियाबारीका श्रमहरूको दिनचर्या। अस्ति भर्खरै त हो, मेरी आमाले मेरो कपालमा तोरीको तेल लगाएर सुमसुमाएकी। आह, कति शान्ति, कति आनन्दमय आमाको त्यो न्यानो स्पर्श। तर उत्तिकै खस्रो, खस्रो पनि किन नहोस् त, ती कोमल हातहरूले प्रतिदिन त चियाका कलिला छिप्पेका सबै प्रकारका मुन्टाहरू टिप्नुपर्छ। तिनै हातहरूले फडाई, गोडाई, कटाई सबै गर्नुपर्छ। यति मात्र हो र उनीहरूका खुट्टाका पैतालाहरू पटपट्टि फुटेर चिरा चिरा परेको हुन्छ। अझ त्यसैमा माटोको धुलोहरू पस्दा त झन् उफ, सहनै गाह्रो। बर्खाको त्यो रोकिँदै नरोकिने पानी झरीले उनीहरूका खुट्टाका औँलाहरू पासिएर हिँड्नै नसक्ने बनाइदिन्छ। खै के गरोस् त, यस्तै छ कमाने जीवन। यहाँ सबै एकनास छन्, एक समान छन्। भनिन्छ नि, कमानकाहरू समानका हुन्छन्। हो, ठिक त्यसै गरी यहाँ सबैका दुःख मर्महरू एकै छन्। म त कहिलेकाहीँ आफैसँग तर्क गर्छु। म भन्छु, यत्रो दुःख के का लागि, कसका लागि? तर आफैसँग, केवल केवल अन्तर्मनमा। फेरि प्रतिक्रियामा आउँछ उस्तै जवाब, जब त माता पिता बनिन्छस् तब थाहा पाउलास्। तर म आफ्नै प्रतिक्रियाको प्रतिकार गर्दै भन्छु, म त शिक्षित छु नि, मलाई के को खसखस। चियाबारीको त्यो टनटनी घाममा घोटिएर रगतको पसिना चुहाउनु। तर हेर त, त्यही काम तेरो बुवा आमाले घाम पानी नभनी गरिरहेका छन् त। के उनीहरूलाई घामले पोल्दैन र? के उनीहरूलाई पानीले रुच्दैन र? तैपनि जीवनका सुख दुःखलाई घाम छाया मानी हाँस्न सिकेका छन्। कैयौँ आशा निराशाहरूलाई एक छेउमा राखी हर परिस्थितिमा बाँच्न सिकेका छन्। फेरि आफ्नै कल्पनाको मानसरोवरमा डुब्छु अनि भन्छु, यो संसार त फगत रङ्गमञ्च त हो। यहाँ हर कोहीले आफ्नै भूमिका निर्वाह गरिरहेका छन्। कोही नर्तक त कोही गायक, कोही शिक्षक त कोही चिकित्सक, कोही छन् त मस्त मतङ्ग सरी, कोही हिँड्छन् मनमा पीडा धरी। यहाँ हर कोही आफ्नै नाटकीय संसारमा डुबिरहेका छन्, रमाइरहेका छन्, यसैलाई सर्वस्व ठानेर। तर एक दिन नाटक सकिन्छ। यो रङ्गमञ्चबाट हर कोहीले बिदा लिन्छ। पञ्चतत्त्वले बनेको यो शरीर पुनः पञ्चतत्त्वमै गएर मिल्छ, किनकि जिन्दगी त फगत नाटकै त हो, जिन्दगी त फगत नाटकै त हो। धन्यवाद।
जिन्दगी त फगत नाटकै त हो। तपाईँहरूलाई कस्तो लाग्यो? एकपल्ट फेरि ताली बजाइदिनुहोस् न त। अब यो ताली फेरि कसको लागि? हाम्रो साङ्गीतिक टोली आदरणीय सरहरूको लागि पनि बजाइदिनुहोस् न, उहाँहरूको लागि। आज यति मिठो सङ्गीत उहाँले साथ दिइरहनु भएको छ, अझ एकपल्ट ताली बजाइदिनुहोस् त मजाले सबैले। छोइसाङ, कस्तो लाग्यो यो आफ्नो प्रस्तुति दिएर?
हजुर, एकदमै हर्षित छु म यसरी यहाँसम्म आफ्नो बलबुतामा, आफ्नो लेखाइमा निरन्तरता दिएर यहाँसम्म आइपुगेँ। म आन्तरिक हृदयबाट एकदमै हर्षित छु।
अघि पछाडि अरूले प्रस्तुति दिइसकेर आफूलाई एकदम डर लागिरहेको थियो, अहिले प्रस्तुति दिइसकेर चाहिँ कस्तो लाग्यो?
होइन, प्रस्तुति दिइसकेपछि त आफूलाई खुसी नै लाग्यो। अघिसम्म पनि अब आफूलाई हुन्छ नि एक प्रकारको कन्फिडेन्स, यतिको त म गर्नु सक्छु।
कन्फिडेन्स चाहिँ थियो।
हजुर।
Okay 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 okay, good. छोइसाङलाई एकदमै धेरै धेरै धन्यवाद छ। म जजेसको निर्णायकको कमेन्ट्स लिनुभन्दा अगाडि म एकजना दर्शक दीर्घाबाट एकजनाको म लिन चाहन्छु। नारी हस्ताक्षर, साहित्य अकादमी नेपाली भाषा परामर्श समितिका एकजना सदस्य हुनुहुन्छ। तपाईँले बुझिहाल्नुभयो होला नाम। अझै अर्को अप्सन पनि भनिदिउँ, गोर्खा सांस्कृतिक संस्थान खरसाङकी अध्यक्ष आदरणीय गुरुमा आशा मुखिया लामालाई छोइसाङको कविताको प्रस्तुति कस्तो लाग्यो छोटो रूपमा भनिदिनुहोस् न, एकदमै छोटो।
सम्पूर्ण उपस्थित महानुभाव, साथै निर्णायकगण र आज नमस्ते खरसाङद्वारा आयोजित यो नमस्ते कविश्रीमा आफ्नो उपस्थिति दिन पाउँदा आफैलाई भाग्यशाली ठानेकी छु। अनि यसै लहरमा हेर्दै जाँदा कविहरूमध्येमा हाम्रा नारी कविहरूको हस्ताक्षर देख्दा आउने दिनमा यहाँहरूले निश्चय नै केही उपलब्धि प्राप्त गर्नेछन् भन्ने मलाई लागेको छ। अनि छोइसाङको जिन्दगी फगत के छ,
नाटकै त हो।
नाटक नै त हो। हुन त चिया सम्बन्धी धेरै कविताहरू हामीले सुनिसकेका छौँ। यहाँ सञ्चालक हनोक थापाको चियामाथिको कविता पनि उत्कृष्ट अब्बल हामीले पाइसकेका छौँ।
धन्यवाद सर।
र यो चिया सम्बन्धी धेरै कविताहरू पाउँदा पाउँदै पनि यो जुन पठन वाचनको जुन योग्यता छ त्यसमा छोइसाङले धेरै ध्यान दिएको मलाई अनुभव भयो।
धन्यवाद छ गुरुमा।
यहाँलाई धेरै धेरै शुभकामना, शुभेच्छा, आशिष।
धन्यवाद छ गुरुमा। गुरुमालाई एकपल्ट जोरदार ताली बजाइदिनुहोस् न। अब गुरुमालाई कमेन्ट्स गर्नु लगाएँ मैले, एकदमै आभारी छौँ। अब एउटा सानो कुरा भनिदिइहाल्नु नि त, गुरुमा यहाँ हुनुहुन्छ। गुरुमा अहिले साहित्य अकादमी नेपाली भाषा परामर्श समितिको एकजना सदस्य हुनुहुन्छ। कि भविष्यमा यस्तै युवाहरूलाई लिएर यहाँ भारतीय नेपाली गोर्खाहरूको सबैभन्दा पुरानो संस्था गोर्खा जनपुस्तकालयसितको सहकार्यमा फेरि हामी यस्तो युवा कविहरूलाई लिएर साहित्य अकादमीको तर्फबाट कार्यक्रम गर्न सक्दैनौँ होला र गुरुमा है? ताली बजाउने एकपल्ट ताली। भविष्यमा हामी साहित्य अकादमी अनि गोर्खा जनपुस्तकालय र नमस्ते खरसाङ हामी सबै मिलेर यस्तै छोइसाङ जस्ता हाम्रा 6जना प्रतियोगीहरू जस्ता युवा कविहरूलाई लिएर एउटा कार्यक्रम गर्न सक्छौँ नि त, होइन?
एकदम गुरुआमालाई एकदमै धन्यवाद छ र यो कुराको लागि गुरुआमाले हामीलाई एकदमै सक्छौँ भनिसक्नु भएको छ। अनि 6जना प्रतियोगीहरू र हामी गोर्खा जनपुस्तकालय खरसाङ, नमस्ते खरसाङ र हामी जतिजना पनि यहाँ छौँ हामी आभारी छौँ र भविष्यमा त्यो हुनेछ भन्ने हामी आशा गर्दछौँ। एकपल्ट जोरदार ताली बजाइदिनुहोस् नानी छोइसाङ लामाको निम्ति र छोइसाङलाई आफ्नो स्थानमा गएर बसिदिने अनुरोध गर्दछौँ। छोइसाङले 6जना प्रतियोगीहरूले पाएका जम्मा 8000 भोटमा छोइसाङले 1201 भोट प्राप्त गर्नुभएको छ।
अनि शिक्षित युवावर्ग
अनलाइन भोटिङमा 8000 भोटमध्ये 1201 भोट उहाँले पाउनुभएको छ, अर्थात् जम्मा भोटिङको 15% भोट चाहिँ छोइसाङ लामाले प्राप्त गर्नुभएको छ। एकपल्ट ताली बजाइदिनुहोस् न। उहाँ अनलाइन भोटिङमा उहाँ दोस्रो स्थानमा हुनुहुन्छ। अब अनलाइन भोटिङमा पहिलो स्थानमा हुनुहुन्छ, तपाईँलाई सबैलाई थाहा भयो, हाम्रा जम्मा 6जना प्रतियोगीहरूमध्ये 5जनाले आफ्नो प्रस्तुति दिइसक्नु भएको छ। अब एकैजना रहनुभएको छ, उहाँ चाहिँ अनलाइन भोटिङमा प्रथम हुनुहुन्छ। तर अब यो नै निर्णायक होइन, किनभने अझै पनि दर्शकहरूको भोट छ, निर्णायकको भोट छ, अनि महानिर्णायक आदरणीय गुरुआमा डाक्टर रेमिका थापाज्यूको पनि भिटो पावर छ। त्यो सबै जोडेर मात्रै आजको विजेता घोषित हुनेछ। र अनलाइन भोटिङमा प्रथम स्थान रहनुहुने कविलाई म बोलाउनुभन्दा अगाडि म तपाईँहरूलाई एउटा सूचना दिन चाहन्छु। त्यो सूचना चाहिँ के हो भने हाम्रो आदरणीय प्रबन्ध निर्देशकज्यूले मलाई अघिबाटै इसारा गरिरहनु भएको थियो, मैले भन्न भुलिरहेको थिएँ। तपाईँहरू जना पनि आज नमस्ते खरसाङको प्रस्तुति कविश्री सिजन 1 को ग्रान्ड फिनालेमा हुनुहुन्छ। तपाईँहरू सबैको निम्ति आज खानाको व्यवस्था गरेको छ। तपाईँले हतार नगरी कोही पनि नजाइदिनुहोस्, सकेर परिणाम सुनेर अनि तपाईँहरूले खाना खाएर मात्रै जाइदिनुहोस् भन्ने हामी प्रबन्ध निर्देशकज्यूको मार्फत म तपाईँहरूलाई यो सूचना प्रेषित गरिरहेको छु। धन्यवाद। र अब 6जना प्रतियोगीहरूमध्ये अनलाइन भोटिङमा प्रथम स्थानमा हुनुहुने हामी प्राय दाजुभाइ जस्तै छौँ, अनि हामी प्राय कवि गोष्ठीहरूमा कविता सुन्छौँ। हामी सँगसँगै एकपल्ट कालिम्पोङमा सँगै कविता वाचन पनि गरेका थियौँ। कालिम्पोङ जिल्ला पुस्तक मेलामा कविता वाचन गरेका थियौँ। र यो समय अनि उहाँले पाउनुभएको छ जम्मा 8000 भोटमा 2530 भोट प्राप्त गर्नुभएको छ। एकपल्ट ताली बजाइदिनुहोस् त। 8000 भोटमध्ये 2530 भोट अर्थात् 31.60% प्राप्त गर्नुभएको छ भोट, अनि प्रथम स्थानमा हुनुहुन्छ अनलाइन भोटमा। र उहाँ हुनुहुन्छ मङ्पुबाट। तपाईँहरूको तालीको साथमा स्वागत गर्न चाहन्छु सन्दीप दियाली, कवि सन्दीप दियालीलाई आफ्नो प्रस्तुतिको निम्ति अगाडि निम्ताउँदछु। एकपल्ट ताली बजाइदिनुहोस् न सन्दीपको लागि। भाइ कतिको प्रिपेयर गरेर आउनुभयो?
नमस्कार सबैलाई सम्पूर्णमा। र प्रिपेयर समय मिल्दा गरिरहेको, यसो हेर्दा गरिरहेको र लेख्दा फेरि त्यो भावहरू आइरहेको र त्यस्तो प्रिपेयर मजाले गरेर चाहिँ एक दुईपल्ट गरियो। अब यताउता समय मिल्दा।
तपाईँको कविताहरू हामी फेसबुकमा पनि पढिरहन्छौँ अनि यहाँ पनि हिजोदेखि प्र्याक्टिस गरिरहनु भएको छ, कतिको कन्फिडेन्ट हुनुहुन्छ?
हजुर, कन्फिडेन्ट त छ मेरोमा, किनभने सेमी फाइनलमा पनि मैले सबैभन्दा हाइएस्ट अङ्क लिएर चाहिँ प्रथम बनेको थिएँ। त्यसले धेरै ऊर्जा मिल्दो रहेछ क्या। अब लाइफमा कन्फिडेन्ट त्यसै बिल्डअप हुने, तर यो कन्फिडेन्टलाई ओभर कन्फिडेन्ट चाहिँ छुइनँ म। फेरि हाम्रो बहिनीहरू पनि धेरै उत्कृष्ट उत्कृष्ट छ होइन, उहाँहरूलाई पनि बधाई दिन चाहन्छु।
हुन्छ हुन्छ। तपाईँले सेमी फाइनलमा गर्नुभएको कविता प्रस्तुतिको विषयमा एकजनाले कमेन्ट्स गर्नुभएको छ, सुन्नुहुन्छ होइन त?
ए हजुर हजुर।
हुन्छ, हामी सुनौँ।
अनि शिक्षित युवावर्गलाई किनारीकृत गरी राजनैतिक दलका कृपाका पात्र अल्पशिक्षित अयोग्य व्यक्तिहरूलाई नोकरी दिलाएर समाज र देशलाई अवनतिको अन्धकारतिर धकेल्दै योग्य युवावर्गको भविष्य अनिश्चित बनाई संविधानको नियम विपरीत कार्य गर्ने नेतृत्वको घृणित मानसिकता ढङ्ग पारिएको एक सशक्त कविता हो अध्ययन चक्र। बिम्ब अनि प्रतीकहरूको सुन्दर समायोजनले सुसज्जित यस गहन कविताले राजनैतिक दलको स्वखुसीमाथि गतिलो प्रहार गर्दै जनसाधारणलाई जागरणको शङ्खघोष गरेको छ। शिक्षित जमातले वर्तमान समयमा भोग्न परिरहेको मर्का, पीडा अनि अवसादको शिकार बनेर पलायनवादी बन्न परेको सुन्दर चित्रण गरिएको यस कविताले पाठकवर्गको अन्तर्मनलाई घचघच्याउन सफल बनेको छ। यस सुन्दर कविता अध्ययन चक्रको कवि श्री सन्दीप दियालीबाट भविष्यमा अझ धेरै यस्ता गहकिला कविताहरूको सृजना हुन सकोस् भन्ने कामनासहित म धेरै धेरै बधाई अनि शुभेच्छा टक्राउँछु। योग्य अनि शिक्षित युवा।
भाइले चिन्नुभयो तपाईँले?
तर त्यस्तो नजिकबाट चाहिँ चिनिएको छैन।
नजिकबाट चिन्नुभएको छैन? नजिकबाट हेर्न चाहनुहुन्छ?
नजिकबाट। हजुर,
गोर्खा जनपुस्तकालय खरसाङका उपसभापति तथा खरसाङ क्षेत्रका वरिष्ठ साहित्यकार आदरणीय सर ऋषि राई सरलाई म आफ्नो स्थानमा उठिदिने अनुरोध गर्दछु। अनि सरलाई भाइले नजिकबाट हेर्नुहुन्छ यहाँ। सरको लागि एकपल्ट ताली तपाईँले बजाइदिइसक्नु भएको छ, धन्यवाद।
धेरै धेरै धन्यवाद।
उहाँ हुनुहुन्छ ऋषि सर र सरलाई पछि गएर कार्यक्रम पछि पनि भेट्न सक्नुहुन्छ भाइलाई।
ए हजुर,
हुन्छ, यो समय कवि सन्दीप दियालीको निम्ति तपाईँले एकताल जोरदार ताली बजाइदिनुहोस्। अब भाइले आफ्नो प्रस्तुति दिनुहुनेछ।
सम्पूर्णमा नमस्कार। र सोझै म कविता पठन गर्न लागिरहेछु र मेरो कविताको शीर्षक छ चन्द्रबहादुर। ब्रह्माण्डको एक बिन्दु पृथ्वीमा ठ्याक्क पाइला टेक्यो चन्द्रबहादुर। ब्रह्माण्डको एक बिन्दु पृथ्वीमा ठ्याक्क पाइला टेक्यो चन्द्रबहादुर। न कुनै देश थियो, न कुनै महादेश, न कुनै सिमाना थियो, न कुनै अक्षांश, न कुनै देशान्तर थियो त केवल सुदूर आकाशगङ्गामा अवस्थित आँखाले नभ्याउने एक बिन्दु पृथ्वी। चन्द्रबहादुरले जङ्गल फाड्यो, भस्मे बसायो, तर पाएन एउटा घर बनाउन। चन्द्रबहादुरले जङ्गल फाड्यो, भस्मे बसायो, तर पाएन एउटा घर बनाउन। चियापत्ती रोप्यो, संसारलाई चिया पिलायो, तर पाएन चियापत्तीको दाम पिउन। सिन्कोनाको बिरुवा रोप्यो, विश्वलाई महामारीबाट बचायो, तर बाँचेन गरिबीको महामारीबाट। राष्ट्रगानको धुन भर्यो, पृथ्वी गुन्जयमान बनायो, तर पाएन राष्ट्रगान गाउन। पृथ्वीलाई आफ्नो स्वाभिमानी रगत दियो, मुक्ति दिलायो, अन्तमा आफै अमुक्त बन्यो। हो, चन्द्रबहादुरले सब थोक गर्यो, तर पृथ्वीले चन्द्रबहादुरलाई चियापत्ती टिप्ने मिसिन सम्झ्यो। चन्द्रबहादुरलाई पृथ्वीले सिमानामा राखिने ब्यारिगेट सम्झ्यो। चन्द्रबहादुरलाई पृथ्वीले बुलेट प्रुफ ज्याकेट सम्झ्यो। चन्द्रबहादुरलाई पृथ्वीले ढोकामा उभिने दरबान सम्झ्यो। हो, चन्द्रबहादुरले पृथ्वीमा बस्न सब थोक गर्यो, हात फिजायो, गुहार लगायो, तर अन्तमा गएर चन्द्रबहादुरले मात्र चन्द्रेको उपनाम पायो। अर्थात् एक्लो चन्द्रमा जसले रातमा पनि प्रकाश दिन्छ र आशामा बन्द पृथ्वी ढकढकाइरहन्छ, ढकढक ढकढक। मलाई पनि पृथ्वीले अँगालोस्। हो, चन्द्रबहादुरले पाएको भनेको उपहासको नाममा एउटा उपनाम चन्द्रे, उसको चन्द्रे, त्यसको चन्द्रे, सबैको सजिलो, सबैको सस्तो चन्द्रे, अर्थात् खास नाम चन्द्रबहादुर, चन्द्रबहादुर, चन्द्रबहादुर। धन्यवाद।
एकदमै एकदमै राम्रो प्रस्तुति कवि सन्दीप दियालीको। सन्दीपजी, कस्तो लाग्यो तपाईँलाई उहाँको कमेन्ट्स? मतलब कवितासँग तपाईँ चाँडै निकाल्छु भन्ने लागेन अब?
त्यो चाहिँ सोचिरहेको पुरा डर लाग्ने क्या।
अब चाहिँ कन्फर्म भयो।
अब म पनि परिपक्वै भएको छुइनँ, मैले त्यो पुरा गर्नुपर्छ अझै लाग्छ। कविता भन्ने सजिलो बाटो होइन, फ्ल्यास चाहिँ लेखेर छोड्ने होइन, अब त्यसलाई दोहोऱ्याउने एउटा समाजको दर्शन बोकेर हिँडेको हुन्छ भन्नेले चाहिँ मलाई त्यो कुराहरूले खट्क्यो। धेरै लेखिरहेको छु जो चाहिँ छाप्नुको लागि, तर भविष्यमा चाहिँ म अवश्य नै छाप्नेछु।
आज चाहिँ कन्फिडेन्ट आयो।
र हजुर हजुर, सरको जुन त्यो विस्तृत जानकारीले त झन् म यति मनमोहक भयो कि मैले जे जे मेरो कल्पनामा त्यहीँभित्र पस्दिनु भयो क्या। अब त्योभन्दा ठुलो कुरा चाहिँ मैले जितेको नै यही हो जस्तो लाग्छ।
सन्दीपजी, मेन कुरा चाहिँ एउटा कुरा भनिदिउँ म तपाईँलाई आइडिया।
हजुर,
तपाईँले कविता सङ्ग्रह निकाल्नुभयो भने भूमिका लेख्नुको लागि चारजना हुनुहुन्छ नि, कुनै एकजनालाई भन्नुहोस् न, हुन्छ?
हुन्छ हुन्छ, स्योर स्योर,
एकदम चारजना हुनुहुन्छ, तपाईँले भूमिका लेखाउनु लागि चारजनामा एकजनालाई भन्नुहोस् है त। एकदम कवि सन्दीप दियालीज्यूलाई एकपल्ट फेरि तपाईँले ताली बजाइदिनुहोस् न।
हजुर स्योर स्योर।
र कवि सन्दीपजीलाई आफ्नो स्थानमा बसिदिने अनुरोध गर्दै, उहाँले अनलाइन भोटिङमा पनि एकदमै सर्वोच्च अङ्क पाउनुभएको छ, 2530 अङ्क, जसको रहेको छ 31.60%। र कवि सन्दीप दियालीलाई एकदम एकताल तपाईँले फेरि पनि जोरदार ताली बजाइदिनुहोस्। अब हामी अघिल्लो राउन्डमा जानेछौँ र अघिल्लो राउन्डमा जानलाई मेरा सहसञ्चालक अर्थात् कवि दाई, गजलकार, कथाकार सञ्जीव सुभाष छेत्रीज्यूलाई म समय दिइरहेको छु।
अब यी हाम्रा 6 जना कविहरूले आफ्नो प्रस्तुति दिए पश्चात अब अझ कठिन राउन्डमा यही मात्र उहाँहरूको निर्णय हुने छैन, अब अझ एउटा कठिन राउन्ड उहाँहरूले पार गर्नुपर्ने हुन्छ र कृपया ध्यान दिएर सुन्नुहोला हाम्रा 6 जना प्रतियोगीहरूले। अबको राउन्ड आँसु कवि अर्थात् तत्क्षण कविता लेखन, जुन चाहिँ यो प्रतियोगिताको यो एउटा अंश, त्यो पार गर्नुपर्नेछ र यहाँहरूले हाम्रा निर्णायकहरूले यहाँहरूलाई विषय दिनुहुनेछ र आफ्नो विषय लिएर उहाँहरूले हाम्रा यस कविश्री प्रतियोगिताका हाम्रा जो तपाईँहरूले देख्नुभएको छ सल्लाहकार समितिका सदस्य विनोद रसाइलीज्यू, कवि विनोद रसाइलीज्यूले यहाँहरूलाई तल्लो हलमा लिएर जानुहुनेछ। त्यो विषयलाई लिएर यहाँहरूले 10 मिनटभित्रमा कविता लेख्नुपर्नेछ। चाहे तपाईँहरूले 2 लाइन लेख्नुहोस् अथवा 10 लाइन अथवा एक पन्ना नै लेख्नुहोस्, तर तपाईँहरूले 10 मिनटभित्रमा त्यो कविता, त्यो विषयमाथि तपाईँहरूले कविता लेख्नुपर्ने हुन्छ। र यहाँहरूलाई सबैलाई 6 जना प्रतियोगीहरूलाई मञ्चमा आइदिने म आग्रह गर्दछु। माफ गर्नुहोला, हाम्रो विनोद रसाइलीज्यूले यहाँहरूलाई लिएर जानुहुनेछ र विषय यहाँले तल दिनुहुनेछ। र यसबीच एउटा विशेष कार्यक्रम पनि हामीले यहाँ राखेका छौँ, सम्मान कार्यक्रम। र नमस्ते खरसाङ च्यानलले केवल यस्ता प्रतियोगिताहरू अर्थात् समाचार विभिन्न कार्यक्रमहरूमा गर्ने मात्र होइन, तर समय समयमा हाम्रा समाजमा विशेष योगदान दिने विशिष्ट व्यक्तिहरू, सङ्घ संस्थाहरूलाई पनि सम्मान जनाउने कार्य गरिरहेको हामीले देखिरहेका छौँ, गरिरहेको छ। र यसपल्ट पनि नमस्ते खरसाङ च्यानलले एउटा यहाँ सम्मानको कार्यक्रम राखेको छ र जसलाई सञ्चालन गर्नको निम्ति म उमेश कार्कीटोली, श्रद्धेय उमेश कार्कीटोली दाजुलाई म यहाँ मञ्चमा निम्ताउँदछु यस कार्यक्रमलाई लिएर जानको निम्ति। र यहाँहरूले चिया पनि, तातो तातो चिया पनि लिँदै गर्नुहोला र हाम्रो कार्यक्रमलाई पनि तपाईँहरूले हेर्दै गर्नुहोला। धन्यवाद।
नमस्ते खरसाङ।